सूचना एवं सांस्कृतिक विभाग जीटीए अनि नेपाली भाषा मान्यता दिवस समारोह समिति कालेबुङको संयुक्त आयोजनामा आज नेपाली भाषा मान्यता स्मृति दिवस कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा विधायक भरत छेत्री मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने सोङदेन लेप्चा, नरेन्द्र तामाङ, हरि छेत्री, विवेक गुरुङ, निर्यश मुखिया, गंगा सागर पञ्चकोटी आदि अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिता पनि सम्पन्न गरेको थियो भने कन्या उच्चतर माध्यमिक विद्यालय प्रथम, एसयुएमआई दोस्रो अनि कुमुदिनी विद्याश्रम तेस्रो बन्न सक्षम बनेको छ। विजयी तथा प्रतियोगीहरूलाई अतिथिहरूको बाहुलीबाट ट्रफी साथै नगद पुरस्कार प्रदान गरिएको थियो भने कार्यक्रमबारे भुवन खनालले थप जानकारी दिएका छन्।
नमस्कार। 35औं नेपाली भाषा मान्यता दिवसको सुखद अवसरमा हामीले विशेष गरेर आज विद्यार्थीहरूलाई लिएर एउटा विशेष कार्यक्रम सम्पन्न गर्यौं। विद्यार्थीहरूको प्रतिभालाई अघि निकाल्ने, विद्यार्थीहरूको अन्तर्निहित सम्भावनाको विकास गर्ने अनि विद्यार्थीहरूमा रहेको जुन चाहिँ भाषा, साहित्य, संस्कृति, कलाप्रतिको उहाँहरूको जुन प्रेम छ त्यसलाई पनि उजागर गर्ने एउटा सोच राखेर अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिता आज हामीले आयोजना गरेका थियौँ, जसमा कालेबुङका धेरैवटा विद्यालयहरूले अंशग्रहण गर्नुभयो अनि विद्यार्थीहरूले खुबै राम्रो प्रस्तुति पनि उहाँहरूले दिनुभयो। यसको निम्ति हामी आयोजक समितिको तर्फबाट विद्यार्थीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र विशेष गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना अनि संस्कृति विभाग अनि नेपाली भाषा मान्यता दिवस समारोह समितिको संयुक्त आयोजनामा आज कालेबुङमा यो कार्यक्रम आयोजना गरिएको थियो भने उहाँहरूले दार्जिलिङ, खरसाङमा विभिन्न क्षेत्रमा पनि कार्यक्रम आयोजना गर्नुभएको भएको छ र कालेबुङमा चाहिँ तपाईँहरूले कार्यक्रम आयोजना गरिदिनुहोस् भनेर एउटा विभागको तर्फबाट हामीलाई आग्रह गरेको कारणले गर्दा हामीले एउटा विशुद्ध रूपमा यो हाम्रो भाषा, हाम्रो साहित्य र संस्कृतिको जगेडा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने एउटा सोच राखेर हामीले आज भाषा दिवसको कार्यक्रम आयोजना गरेका हौँ। र विशेष गरी आज यो पहिलो चरणको कार्यक्रम भाषा दिवसको कार्यक्रम विभागीय पक्षबाट अनि भाषा मान्यता दिवस समारोह समितिको तर्फबाट आयोजना गरियो भने यसको पछाडि पनि विशेष सूचना अनि संस्कृति विभागसित मिलेर कालेबुङमा अर्को कार्यक्रम पनि आयोजना गरिएको जानकारी प्राप्त भएको छ। उहाँहरूले पछिबाट यसको सूचना दिनुहुनेछ। र विशेष गरी आज हाम्रो प्रमुख अतिथिको रूपमा कालेबुङका विधायक माननीय भरत कुमार छेत्री प्रमुख अतिथि रहनुभएको थियो भने विशिष्ट अतिथिहरूमा विशेष गरेर सोङदेन लेप्चाज्यू, नरेन्द्र तामाङजी, वरिष्ठ साहित्यकार समालोचक मुन्नु गौतमज्यू, यसरी नै सञ्जय प्रधानजी अनि हाम्रो वार्ताकारको रूपमा प्राध्यापक मेहरमान सुब्बा हुनुहुन्थ्यो। अनि यो जुन प्रतियोगिता भयो, यो प्रतियोगिताका निर्णायकहरूमा साहित्यकार निमा स्याङदेन, वरिष्ठ पत्रकार उमेश तामाङ अनि नाट्यकर्मी तथा चलचित्र निर्माता विक्रम पराजुली कार्यक्रमका निर्णायकहरूमा हुनुहुन्थ्यो। र विशेष गरेर आज धेरै नै भाषाविदहरू, धेरै साहित्यकारहरू, भाषा प्रेमीहरूको उपस्थितिमा, विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरूको उपस्थितिमा, नागरिक समाजका प्रतिनिधिहरूको उपस्थितिमा, कालेबुङका विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा अनि विशेष गरेर स्कुलका विभिन्न विद्यालयका प्रधानाचार्यहरू, विभिन्न विद्यालयका विभागीय शिक्षकहरू, विद्यार्थीहरूको उपस्थितिमा आजको कार्यक्रम भव्यतापूर्वक सम्पन्न हुन सक्यो। यसको निम्ति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र समारोहमा विशेष गरेर आफ्नो बेजोड प्रस्तुति दिएर नानीहरूले खुबै राम्रो प्रस्तुति दिनुभयो, खुबै राम्रो प्रकारले आफ्नो प्रस्तुति दिनुभएको छ। यसमा कन्या उच्चतर माध्यमिक विद्यालयबाट प्रथम हुनुभएको छ नानी, अनि दोस्रो चाहिँ एसयुएम विद्याश्रमबाट नानी दोस्रो हुनुभएको छ, अनि तेस्रो स्थानमा चाहिँ कुमुदिनी विद्याश्रमको नानी चाहिँ तेस्रो स्थानमा आउन सफल बनेका छन्। यसरी नै अरू विद्यार्थीहरू, सबै विद्यार्थीहरूलाई आज हामीले विशेष पुरस्कार अनि प्रमाणपत्र प्रदान गरेका छौँ। र यो चाहिँ हामीले एउटा विद्यार्थीहरूलाई लिएर एउटा विशुद्ध रूपमा विद्यार्थी प्रतिभाहरूलाई अघि निकाल्ने, विद्यार्थी प्रतिभाहरूमा पनि भाषाप्रतिको प्रेम जागृत गर्ने, भाषा साहित्यप्रति हाम्रो नेपाली भाषाको संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने सोच राखेर यो कार्यक्रम आयोजना गरिएको थियो। यसमा आजका मुख्य अतिथि विधायक स्वयं उपस्थित भएर विधायक भरत कुमार छेत्रीज्यूले उहाँले आफ्नो सम्बोधनमा पनि नेपाली भाषा, साहित्य, संस्कृतिको निम्ति तपाईहरू काम गर्नुहोस्, अघि जानुहोस्, यसमा मेरो सधैँ साथ रहन्छ भन्ने एउटा प्रतिश्रुति उहाँले एउटा वचन पनि दिनुभयो। यसको निम्ति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसको साथसाथै विशेष गरेर यो कार्यक्रम आयोजनाको दायित्व हामीलाई सुम्पिनुभयो, प्रदान गर्नुभयो। यसको निम्ति म विशेष गरेर सहनिर्देशक सूचना अनि संस्कृति विभागका विमल राईज्यू, जो वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ, भाषाविद पनि हुनुहुन्छ, उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। कार्यकारी निर्देशक सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य सचिव महोदय, उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। यसको साथसाथै हाम्रा दार्जिलिङ लोकसभा क्षेत्रका सांसद महोदय श्रद्धेय राजु विष्टज्यू, उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। भाषा साहित्यको कार्यक्रमहरू तपाईहरू यसरी नियमित रूपमा अघि बढाएर लानुहोस्, कार्यक्रम गर्नुहोस्, तपाईहरूले एकदमै राम्रो प्रकारले यो कार्यक्रमलाई लानुहोस् भन्ने उहाँले एउटा सन्देश हामीलाई दिनुभयो। यसको निम्ति पनि म हार्दिक आभार व्यक्त गर्दै विद्यार्थीहरू सबैजना जति पनि सहभागी बन्नुभयो सबै सबैप्रति आभार व्यक्त गर्दै सूचना अनि संस्कृति विभागले एउटा राम्रो प्रकारले यो कार्यक्रमको व्यवस्थापन गरिदिनु भएकोमा उहाँहरू सबै सबैप्रति आभार व्यक्त गर्दै हाम्रो भाषा हाम्रो पहिचान हो, हाम्रो प्राण हो, हाम्रो संस्कृतिको आधार हो, हाम्रो अस्तित्वको आधार हो। यो भाषाको संरक्षण गरौँ, हाम्रो नेपाली भाषाको जगेडा गरौँ, हाम्रो मातृभाषालाई प्रयोग गरौँ हरेक ठाउँमा। यो केवल भाषा दिवसमा मात्र होइन, हामीले हाम्रो भाषा, हाम्रो मातृभाषाको प्रयोगमा हामीले जोड दिउँ, यसको व्यवहारिकतामा जोड दिउँ भनेर आह्वान गर्दै यहाँहरू सबै सबैलाई एउटा राम्रो प्रकारले कार्यक्रम सम्पन्न हुन सकेकोमा सबै सबैप्रति म आयोजक समितिको अध्यक्षको हैसियतमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22 देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com। Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Interview 27 अगस्त 2026 बिहिबारको दिन हुनेछ।